ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण।
म यहाँहरूलाई केही कुराहरू मात्र भन्न चाहन्छु। उद्घोषकज्यूले भनिसक्नुभयो, समयको ख्याल गरेर बोलिदिनु। हाम्रा प्रमुख अतिथिज्यू आजै काठमाडौँ पुग्नुपर्ने भएको हुनाले म धेरै कुराहरू त जोडी।
पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गरेपछि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर देशव्यापी रूपमा ठाउँ ठाउँमा गएर यो देशका देवी देवताहरूलाई भेट्ने क्रममा आज हामी इलामको यो फिक्कलमा आइपुगेका छौँ। देशका देवी देवताका रूपमा, जीवित देवी देवताका रूपमा रहनुभएका तपाई सबै इलामवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई म मेरो तर्फबाट र पार्टीको तर्फबाट सादर अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू तपाईहरूले सुन्नुभयो, म केही कुराहरू भन्न चाहन्छु। अहिले हामी देशव्यापी रूपमा तपाईहरूसँग भेटघाट गर्ने क्रममा के अपिल गरिराखेका छौँ भने र आज के अपिल गर्न चाहन्छु भने कि तपाई हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। अहिले सामान्य आँखाले हेऱ्यो भने सबै चिज ठिकठाक चलेको जस्तो देखिन्छ। कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै चलेको जस्तो देखिन्छ। यो राप्रपाले, यो राजेन्द्र लिङ्देनहरूले देश बर्बाद भयो बर्बाद भयो भनेर आतंक फैलाउन खोजे भन्ने जस्तो लाग्न सक्छ। तर आज देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन भनेर फेरि पनि म तपाईहरूको अगाडि दोहोऱ्याउन चाहन्छु। देश कुनै पनि बेला श्रीलङ्का हुन सक्ने खतरा छ, कुनै पनि बेला देश युक्रेन बन्न सक्ने खतरा छ। त्यही कुरा देखेर एउटा जिम्मेवार राजनैतिक पार्टी र त्यसको नेतृत्व भएको नाताले हामी आज जनतासँग प्रत्यक्ष भेटघाट गर्न जसको मुद्दा हो र भोलि त्यो अप्ठ्यारो परिस्थिति आयो भने सबभन्दा बेसी जसले दुःख पाउने हो उसैलाई सचेत गराउन र उसलाई सुनाउन हामी अहिले देश दौडामा हिँडेका छौँ। तपाईँहरू भन्नुहोस्, आज अदालत अदालत जस्तो छैन। अस्ति भर्खरै देख्नुभयो, एउटा न्यायाधीशको विरुद्ध अर्को न्यायाधीश आन्दोलन गरेर बस्यो, एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भन्छ। यो सामान्य कुरा हो? सबैतिरबाट न्याय पाइएन भने, सबैतिरबाट दुःख पायो भने म अदालत गएर देखाइदिन्छु, अदालतमा मुद्दा हाल्छु भन्ने एउटा ठाउँ थियो मान्छे। तर आज अदालतको न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भन्छ र एउटा न्यायाधीश अर्को न्यायाधीशको विरुद्ध आन्दोलन गर्छ भने र एउटा न्यायाधीशको इजलासले एउटा फैसला गर्छ, अर्को इजलासले अर्को फैसला गर्छ एउटै मुद्दामा भने अब अदालतले अदालतको काम कहाँ गरिराखेको छ? अदालत कहाँ रह्यो? संसदको अवस्था के छ तपाईहरूलाई थाहा छ। आज संसद संसद जस्तो छैन। संसदले काम नगरेको कति भयो तपाईहरूलाई थाहा छ। संसद नारा जुलुस गरेरै सकियो। त्यो संसद एमसीसी जस्तो विवादास्पद मुद्दा पास गर्नको लागि मात्रै उपयोगमा आयो, तर जनताको हितका लागि, जनताका दैनिक जीवनसँग सरोकार राख्ने अत्यन्तै महत्त्वपूर्ण विधेयकहरूको बारेमा त्यसले प्रवेशसम्म गर्ने मौका पाएन त्यो विधेयकहरूले। आज संसद छ कि छैन जस्तो अवस्था छ। सरकार भएको नभएको हामीले अनुभव गर्न पाएको छैन मात्र होइन, आज यो सरकार देशलाई यो स्थितिमा पुर्याउन र देशको अर्थतन्त्रलाई ध्वस्त गर्नमा उद्धत छ।
र मुख्य नायकको रूपमा सरकारले त्यो काम गरिराखेको छ।
हुन्छ, यीबाट पनि हुन्छ सर।
सामान्यतया महाअभियोग भन्ने चिज विपक्षीहरूले ल्याउँछन्, तर हाम्रो देशमा सत्ता पक्षले प्रधान न्यायाधीशको विरुद्ध महाअभियोग प्रस्ताव ल्यायो संसदमा।
अलिकति बोलेकै सुनाउँछु। हुन्छ हुन्छ सर, हुन्छ। लाइभ।
त्यो महाअभियोग प्रस्ताव ठिक छ छैन, हाम्रो कुनै टिप्पणी छैन। चोलेन्द्र शमशेर राणा दुधले नुहाएका हुन् भन्ने हाम्रो भनाइ होइन, तर उनको विरुद्ध सत्ता पक्षले नै महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेपछि त्यो महाअभियोग प्रस्ताव संसदमा छलफल हुनुपर्छ कि पर्दैन?
हजुर हजुर,
तर संसदमा छलफल गर्नुको बदला सरकारले संसदै समाप्त गरिदियो, संसदको अधिवेशनै सकियो भनेर भनिदियो।
कति कति बेर?
र देशको अवस्था यस्तो हो कि अहिले सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन।
हुन्छ हुन्छ हुन्छ। हुन्छ,
संसदको कुरा सरकारले मान्दैन, सरकारको कुरा अदालतले मान्दैन, अदालतको कुरा सरकारले मान्दैन। पूर्ण रूपले अहिले नियन्त्रण र सन्तुलनको अवस्था भत्केर गएको छ। देशका कुनै अङ्गहरूले काम गरिराखेको छैन। अर्थतन्त्रको अवस्था के छ तपाईहरू धेरैलाई थाहा छ। आज ब्याङ्कहरूले लगानी बन्द गरेको छ, ब्याङ्कमा पैसा छैन, ब्याङ्कले ठुल्ठुलो चेकहरू साट्न छोडेको छ। के यो सामान्य अवस्था हो? एकातिर आज ब्याङ्कमा विदेशी मुद्रा छैन भनेर भनिन्छ, त्यो घट्दै गएको छ, देश एकदम खतरातर्फ गएको छ, भोलि कुनै पनि सामान आयात गर्न सकिने अवस्था छैन भनेर एकातर्फ भन्दैछ कि अब डिजेल पेट्रोल पनि ल्याउन सकिने अवस्था छैन, ग्यास पनि ल्याउन सकिने अवस्था छैन, पैसा सकिँदै गयो, डलर सकिँदै गयो भनेर भनेको भनेकै छन्। अर्कोतर्फ सरकारले सुपारी, अलैँची, सुकमेल जस्ता चिजहरू आयात गर्नको लागि छुट दिइराखेको छ, लाइसेन्स दिइराखेको छ।
नमस्कार नमस्कार।
त्यो भनेको तपाईँ सबैले सामान्य ढङ्गले बुझ्नुहुन्न कि सुपारी हाम्रो देशमा ल्याएर के कुरामा खपत हुन्छ, तर त्यो सुपारी ल्याउनको लागि अहिले जुन चिज छैन भनेर भनिँदैछ, अब एकदम कम्ती छ भनेर भनिँदैछ डलर, त्यो डलर खर्च गरेर ल्याउनु पर्छ।
हजुर, म यति बेला इलाम, हजुर, इलामको खप्पर बजारमा रहेको छु र यति बेला स्थानीय तहको हजुर, स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ र यो विभिन्न राजनीतिक दलहरू पनि यो इलामको सूर्योदय नगरपालिकालाई एउटा महत्त्वको साथ।
आज हामीलाई नभई नहुने चिज ल्याउनको लागि पैसा छैन है, अब खतरा छ भनेर एकातिर सरकार भन्दैछ, तर अर्कोतर्फ सुपारी,
हजुर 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 हजुर, म जोड्न चाहेँ, म जोड्न चाहेँ।
सुकमेल जस्ता चिजहरू, ल्वाङ जस्ता चिजहरू भित्र्याउनको लागि सरकारले स्वीकृति र लाइसेन्स दिइराखेको छ। सुपारी विदेशबाट ल्याएर यहाँ के कामको लागि प्रयोग हुन्छ तपाईँहरू सबलाई थाहा छ।
केमा? बिपिएस गोर्खा रेडियो।
तस्करी प्रयोजनको लागि सुपारी ल्याउने, केही व्यापारीहरूलाई पोस्ने अनि केही नेता मोटाउने। त्यसको लागि आज हाम्रा भाइ छोराहरूले विदेशमा दुःख गरेर रेमिटेन्स मार्फत पैसा जो पठाइराखेको छ र उनीहरूले जुन डलर आर्जन गरिराखेका छन् त्यो तस्करी प्रयोजनको लागि खर्च गरिराखेका छ भने आज म फेरि पनि तपाईँहरूलाई भन्छु, यो सामान्य अवस्था होइन। श्रीलङ्कामा जे भएको थियो त्यही कुरा भइराखेको छ। यही 4 वर्षभित्रमा हाम्रो राष्ट्रिय ऋण दोब्बर भएर गएको छ। केही वर्ष अगाडि 7 अरबमा 8 अरबमा भएको हाम्रो राष्ट्रिय ऋण यो 4 वर्षभित्रमा मात्रै 17 खरब भन्दा बेसी भएको छ। यति धेरै हामीले लिएको ऋण के काममा खर्च भयो, त्यसले के उत्पादन गरिराखेको छ, त्यसले देशलाई के लाभ गरिराखेको छ, हामीले छुन पाउने देख्न पाउने के चिज त्यस्तो छ? आज तपाईँ एकचोटि सबैले गम्भीरतापूर्वक सोचौँ। हामीले त्यसरी ऋण लिएको पैसा जनप्रतिनिधिको तलब भत्तामा खर्च भइराखेको छ। त्यसरी ऋण लिएको अधिकांश पैसा जनप्रतिनिधिको लागि गाडी किन्नमा, जनप्रतिनिधिका लागि चाहिने कर्मचारीहरूको खर्चमा गइराखेको छ। हेर्नु, यो सामान्य चिज होइन। श्रीलङ्कामा पनि त्यही कुरा भयो। ऋण लिएर उत्पादनमूलक काम होइन, सुख सुविधामा जब खर्च हुन थाल्यो, आज श्रीलङ्का झर्ल्याम झुर्लुम भएको छ। श्रीलङ्कामा 1 केजी टमाटरको 1800 रुपियाँ पर्न थाल्यो।
मन्त्रीहरू भागाभाग छन्, कोही पनि मन्त्री खान मन्जुर छैन। मन्त्रीहरूले राजीनामा दिए, गभर्नरले राजीनामा दियो, ब्याङ्कमा पैसा छैन, व्यक्तिको घरमा पैसा छ भने पनि किन्ने चिज छैन। सरकारले कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको जाँच स्थगित गर्यो। त्यही खतरा हाम्रो देशतर्फ आइराखेको छ। यो राजेन्द्र लिङ्देनले भनेको होइन, हिजो नै एउटा डिप्युटी गभर्नरले आह्वान गरिराखेको थियो, अब देश खतरातर्फ गयो कि एनआरएनमा भएका साथीहरूले खाता खोलिदिनु पर्यो, तपाईँहरूको डलर, तपाईँहरूको पैसा यहाँको ब्याङ्कमा राखिदिनु पर्यो भनेर भनिराखेको थियो। त्यसकारण यो परिस्थितिको जिम्मेवार को हो? कसले यस्तो अवस्था ल्यायो देशमा? यसको बारेमा अब हामीले खोजी गर्नुपर्ने बेला आयो, हामीले सोच्नुपर्ने बेला आयो। हामीले निरन्तर रूपमा भन्दै आएका छौँ, 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 32 वर्षमा राजा ज्ञानेन्द्रले 18 महिना चलाएको प्रत्यक्ष शासन बाहेक सबै समय राजनीतिक रूपले, व्यावहारिक रूपले, सैद्धान्तिक रूपले काङ्ग्रेस, एमाले, माओवादीहरूले यो देशको नेतृत्व गरिआएका छन्। यो 31 वर्षदेखि केही राजनैतिक पार्टी र तिनका केही सीमित नेताहरूको बन्धक बनेको छ देश। यो बीचमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो तपाईहरू सबलाई थाहा छ। देश उठ्न नसक्ने अवस्थामा पुगेको छ। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको पचासौं लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि उनीहरूको शरीरमा कुनै रोग देखिँदैन, तिनीहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा केवल परिवार पाल्नको लागि मात्रै 30,000 40,000 तलबको लागि रगत पसिना बगाउन बाध्य छन् भनेपछि देशको अवस्था के छ तपाईहरू सोझै अनुमान गर्न सक्नुहुन्छ। किन यो 31 वर्षमा हाम्रा 1000 युवाले एकै ठाउँ काम गर्न पाउने कुनै उद्योग धन्दाको स्थापना हुन सकेन? किन संसारको गरिब राष्ट्रहरूको सूचीमा हाम्रो देश सूचीकृत हुँदै गयो? किन संसारको सबभन्दा भ्रष्ट राष्ट्रहरूमध्ये माथिल्लो सूचीमा हाम्रो देश सूचीकृत हुँदै गयो? कसको कारणले हो? कि हामीले सोच्नुपर्ने बेला भएन? किन हाम्रो भाइ छोराहरूको नियति जन्म्यो, नागरिकता बनायो अनि अलिकति हिँड्न सक्ने भएपछि आमाको काख छोडेर विदेश जानुपर्ने बाध्यकारी परिस्थिति किन आयो? किन बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती छोडेर परिवार पाल्नको लागि विदेश जानुपर्ने परिस्थिति आयो? कसको कारणले आयो? के अब पनि राजाको विरोध गरेर, अब पनि पञ्चायतको विरोध गरेर काङ्ग्रेस, एमाले, माओवादीहरूले अब उन्मुक्ति पाउँछन्? हामीले अब सोच्ने बेला आयो, सोध्ने बेला आयो। म कुनै पार्टीको आलोचना गर्न आएको होइन, तर 31 वर्ष एउटा सामान्य समय होइन, एउटा युग हो। यो 31 वर्षको भित्रमै संसारमा हामी जस्तै कैयौँ देशहरू कहाँबाट कहाँ पुगिसके। मानिसहरू चन्द्रमामा पुगेर आए, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हिजो अस्ति बालुवा खानी जस्तो देशहरू आज भनेको बेला पानी पार्ने, भनेको बेला पानी रोक्ने उनीहरूले प्रविधिको विकास गरिसके। आज हामी एउटा गाउँबाट अर्को गाउँ जान नपाउने, यो के हो? एउटा गाउँबाट अर्को गाउँ जानको लागि एउटा सानो पुल नपाएर हामी छटपटाइराखेका छौँ। मेरो क्षेत्रका थुप्रै दाजुभाइ दिदीबहिनीहरू 5-6 वर्ष अगाडिसम्म म भोट माग्न जाँदाखेरि त्यही भन्नुहुन्थ्यो, ए राजेन्द्र, यस्तै ठ्याक्कै बादल लाग्न थालेपछि भन्थ्यो, अब मजाले पानी पर्यो भने हाम्रो त दुःख सुरु हुन्छ, हेर्न एक झर मजाले पानी पर्यो भने एम्बुलेन्ससम्म पनि आउन सक्दैन यो ठाउँमा, मजाले पानी पर्यो भने हाम्रा दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो अथवा कसैलाई सर्पले टोक्यो भने अस्पतालसम्म पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ हरे भनेर भन्थ्यो। अनि मैले भन्थे, पूर्व जन्ममा कुनै पाप गरेर तपाई यो ठाउँमा आएर बस्नु भएको र यो दुःख पाउनु भएको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेकोले यो दुःख पाएको हो भनेर मैले भन्थेँ। र आज तपाई काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिँदै आएका तपाई तमाम दिदीबहिनी दाजुभाइहरूको मनमा पनि होला, होइन के भएर हाम्रो देश मात्रै यस्तो उँभो नलागेको, संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी मात्रै किन उँभो लागेनौँ, पूर्वजन्ममा के पाप गरिएछ र यो दुःख पाइएछ र यो देशमा जन्मिएछ भनेर भन्ने मानिसहरू पनि होला। विदेश गएर आएका कैयौँ युवाका मनहरूमा यस्ता प्रश्नहरू मडारी राखिएको होला, के भयो हाम्रो देश मात्रै नबन्नु पर्ने, के पाप गरिएछ भन्ने तपाईहरूको मनमा होला। तर म तपाईहरूलाई पनि भन्न चाहन्छु, हामीले पूर्व जन्ममा कुनै पाप गरेको कारण यो देशले र हामी जनताले दुःख पाएको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको। त्यसकारण म भन्न आएको छु, मेरा देवी देवता समान जनता जनार्दनलाई भन्न आएको छु र अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, ख्याल ख्यालको कुरा होइन। भोट हामीले आजसम्म ख्याल ख्यालमा दियौँ, कसैले ट्वाकमा दियौँ, कसैले छाकमा दियौँ, कसैले बाउको पार्टी भन्यौँ, बाजेको पार्टी भन्यौँ, कसैले म त उहिले विद्यार्थीदेखि नै लागेको, यति वर्ष यति महिना जेल बसेको, हिरासत बसेको, पुलिसको लौरो खाएको, नेता खराब भएर के गर्नु, पार्टी आफ्नो हो भन्दै भोट दियौँ। मैले गाउँमा पनि भेट्थेँ, तपाईँको गाउँमा पनि होला। मैले जब कुरा गर्दै जान्थेँ, काङ्ग्रेस, एमाले, माओवादीका समर्थक हाम्रा दिदीबहिनी दाजुभाइहरू भन्थे, हेर राजेन्द्र, हाम्रो नेताहरूले काम चाहिँ गरेनन्, सिनकै भाँचेनन्, चोरै हुन्, फटै हुन्, के गर्छौ, पार्टी आफ्नो पर्यो, हात अर्कोतिर लाग्दैन भनेर। त्यसको परिणाम आज देशले भोग्दैछ, तपाईँले मात्रै होइन, देशले भोग्दैछ, तपाईँले मात्रै होइन, देशले भोग्दैछ त्यसको परिणाम। त्यसैले मैले भन्छु, अब मेरो बाजेको पार्टी, बाउको पार्टी, म विद्यार्थी उहिले केटाकेटीदेखि लागेको पार्टी भनेर अब यिनै पार्टीलाई, यिनै नेतालाई, मैले यिनै पार्टी भन्दा तपाईँले सम्झिहाल्नुहुन्छ कुन कुन पार्टी हो, मैले भनिराख्नु पर्दैन। यिनै नेता भन्यो भने पनि यही औँला भित्रका नेता छन्, को हुन् भन्ने कुरा। यिनै पार्टीलाई, यिनै नेतालाई भोट दिएर एकचोटि हेरौँ न त भन्ने सुविधा र छुट हामीलाई छैन। अब पनि फेरि हामीले त्यसो गर्यौँ भने हामी आफू त बर्बाद भयौँ भयौँ, हाम्रो भावी सन्ततिको भविष्य र देशको भविष्य समेत खतरामा पर्छ। त्यसकारणले त्यो अपराध कर्ममा हामी सहभागी हुनु हुँदैन। मेरा अघि पूर्ववक्ता साथीहरूले पनि बारम्बार उठाउन खोजिराख्नु भएको थियो कि आज देश यस्तो अवस्था आउनमा हामीले जसरी नेताहरूलाई दोष दिइराखेका छौँ, पार्टीहरूलाई दोष दिइराखेको छौँ, नेता र पार्टीहरूको मात्रै दोष छैन, उनीहरू मात्रै दोषी छैनन्, मूल रूपमा त उनीहरू नै दोषी हुन्, उनीहरूकै दोष छ। तर उनीहरूलाई भोट दिने तपाईँ हाम्रो हात पनि कम दोषी छैन, यो कुरा याद राख्नुपर्छ। उनीहरूलाई भोट नदिएको भए कसरी उनीहरू त्यहाँ पुग्थे र आज देशमा यस प्रकारको लुटतन्त्र मचाउँथे। त्यसैले मैले भन्छु, आज यहाँ पनि भन्छु र दिनमा 12 चोटि भन्छु र जबसम्म जनता जाग्दैन तबसम्म भनिराख्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईँले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, दसचोटि, दसचोटि सोचेरै तपाईँ त्यतिले मात्रै छोरी दिनुहुन्छ? त्यतिले मात्रै पुग्दैन, हजारचोटि सोच्नुहुन्छ। रातभरि रातभरि छटपटाउनुहुन्छ, कस्तो ठाउँमा मेरो छोरी पर्ने होला, त्यो मान्छे कस्तो होला भनेर मान्छे लगाएर सोध्नुहुन्छ, त्यो केटाले कति पढेको छ, त्यसको बाउ आमा के गर्छन्, त्यो केटाको आम्दानीको स्रोत के के छ, जाँडसी चुरोट बिडी खान्छ कि खाँदैन। त्यतिले मात्र चित्त नबुझेर त्यो यसो गाउँघरमा ठिटी सिटी घुमाएर हिँड्ने खालको छ कि छैन बुझ्नुसम्म भनेर बुझेर मात्रै छोरी दिनुहुन्छ, होइन? त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। साँच्ची नै लफङ्गाकै हातमा पर्यो भने पनि दुःख कसले पाउँछ? तपाईँको एउटा छोरीले पाउँछ। दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही पनि फरक पर्दैन। हाम्रो बहिनी खत्तममा परेछ भन्नेसम्म भन्छ, उसलाई अलिअलि दुःख लाग्छ, तर उसलाई केही पनि दुःख हुँदैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। मैले त्यही कुरा भनेको। त्यस कारणले मैले भन्छु, हजारचोटि सोचेर भोट दिनुहोस्। के कोही काङ्ग्रेसको साथीहरू भन्न सक्नुहुन्छ? कोही एमाले माओवादीको साथीहरू भन्न सक्नुहुन्छ? अब शेरबहादुर देउवालाई कति वर्ष थपिदियो भनेर कतिचोटि म्याद थपिदियो भने अब देश बन्छ होला त? ल भन्नुहोस् त। काङ्ग्रेसले जित्यो भने प्रधानमन्त्री बन्ने त शेरबहादुर देउवा नै होइन त? कतिचोटि अब प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल इमान्दारीसँग भनौँ त। मैले शेरबहादुर देउवाको आलोचना गरेको होइन, देशको यथार्थ भनेको, कुनै पार्टीको आलोचना गरेको होइन। केपी ओली प्रचण्डहरूलाई कतिचोटि बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। कोही एमाले माओवादी हुनुहुन्छ? त्यसैले अब हामीलाई पर्खने छुट छैन, समय छैन, ढिलो गर्नुहुन्न। ए मेरो आमा बाबा हो, मेरो दाजुभाइ दिदी बहिनी हो, अब हामीले गल्ती गर्नुहुन्न भनेर अपिल गर्न आएको हो म। अब यो देश बिग्रियो भने शेरबहादुर देउवा, केपी ओली प्रचण्डहरूको केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने तपाईँको छोराको भविष्य बिग्रिनेवाला छ। ए युवा साथीहरू, 1 लिटर पेट्रोलमा कुद्ने साथीहरू, तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले आँट गरेर पहिले आफ्नो भित्र देखायौँ हामीले, जसले नेपालको राजनीतिमा यो 32 वर्षदेखि नेतृत्व गर्दै आएको छ, त्यो नेतृत्व गर्ने पुस्ता असफल भयो। अब यो पुस्तालाई परिवर्तन नगरेसम्म नेपालको राजनीति अगाडि बढ्दैन भनेर त्यसको सुरुवात हामीले हाम्रो पार्टीभित्र गर्यौँ। अब देशको राजनीतिमा गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको संवाहक बनेर आएको छ। अब यो यथास्थितिबाट देश बन्न सक्दैन, देश यही गतिबाट अगाडि जान सक्दैन भनेर हामी नयाँ सोच र दृष्टिकोणका साथ नवीन राप्रपा बोकेर तपाईँहरूको घर दैलोमा आएका छौँ। देशको स्थायित्वको ग्यारेन्टी हुन्छ। त्यसकारण 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदा, हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, त्यस्तो बेला हामी जस्तो मान्छेहरूले बरु मर्न तयार, जीवनमा सांसद मन्त्रीको कुरा छोडिदिई वडाको सदस्य नभएर मर्ने, तर देश जोगाउने यो मुद्दा मर्न दिनु हुँदैन भनेर हामीले भनेर आयौँ। त्यो कुरा आज सत्य साबित भएर आएको छ। तपाईँहरूलाई थाहा छ कि छैन? युवा भाइहरूलाई थाहा छैन, तर हाम्रा अग्रजहरूलाई र मेरो दौतरीहरूसम्मलाई थाहा छ। 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो, यही हाम्रो साथ जोडिएको। आज पनि सिक्किमको माटो कसैले बोकेर कतै लगेको छैन, त्यही छ, नाम पनि सिक्किमै छ। तर आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। त्यहाँ पनि हाम्रो देशमा जस्तै त्यहाँको नेताहरूलाई विदेशीहरूले र खास गरी भारतीयहरूले प्रजातन्त्रको नाममा राजाको विरुद्ध उचाल्यो, आन्दोलित भए, त्यहाँ राज संस्थाको अन्त्य भयो। राज संस्थाको अन्त्य भएको भोलिपल्ट सिक्किम भन्ने देश पनि विश्वको मानचित्रबाट समाप्त भयो। आज सिक्किम भन्ने देशै छैन। त्यही खतरा हाम्रो देशमा पनि भएको हुनाले अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भनेर हामीले भनेको। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको पहिचान र गौरवसँग सम्बन्धित विषय हो। त्यसकारण म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। हामीले भन्नु खोजेको सबै जनजातिले धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ भनेको होइन। म किराँत धर्म मान्ने मान्छे हुँ, त्यस कारणले कोही पनि भ्रममा पर्नु पर्दैन। हिन्दू राष्ट्र हुँदाखेरि कुनै जनजातिले उपेक्षित हुनु पर्दैन, कुनै गैर हिन्दूले उपेक्षित महसुस गर्नु पर्दैन। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि हामी सबै संरक्षित र सुरक्षित थियौँ, तर आज त्यसको अभावमा आज देशमा जुन प्रकारको धर्म परिवर्तन बढेर गएको छ, हाम्रो धार्मिक सांस्कृतिक सम्पदाहरूमाथि जुन प्रकारको अतिक्रमण बढेर गएको छ, त्यसले कालान्तरमा देशमा धार्मिक द्वन्द्व सिर्जना हुने वातावरणहरू निर्माण भइराखेको छ। त्यसबाट मुक्त गर्नको लागि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको।
हामीले राज संस्था र हिन्दू राष्ट्रको कुरा मात्रै उठाएको छैनौँ। राज संस्था र हिन्दू राष्ट्र त नेपालको एउटा स्थायित्वको आधार हो, तर त्यसको जगमा टेकेर जनताका प्रतिनिधिहरूले नेपाललाई विकसित र समृद्ध बनाउने हो। आज 31 वर्षमा काङ्ग्रेस, एमाले, माओवादीहरूले जे जे भन्यो, जे जे व्यवस्था भन्यो, जुन जुन प्रणाली भन्यो, त्यही त्यही प्रणाली नेपाली जनताले मान्दाखेरि पनि आज काङ्ग्रेसले, एमाले, माओवादीले आम नेपाली जनताले छुन पाउने, देख्न पाउने र भोग्न पाउने कुन चिज गरेको छ? एउटा त्यस्तो चिज भन्नुहोस्, कुन चिज छ जुन चिज चाहिँ हामी नेपाली जनताले बिर्सनु हुँदैन है, यति त गरेको छ है भन्ने कुनै चिज छ? अहिले म यहाँबाट हिँडेपछि काङ्ग्रेस, एमाले, माओवादीको कोही साथीहरूले भन्नुहोला, त्यसलाई के थाहा छ, यत्रो ठुलो गणतन्त्र आयो देशमा, यत्रो ठुलो संविधान आयो, यही कुरा भन्ने होला। अरू परिवर्तन त के आएछ? व्यवस्थामा परिवर्तन आएर के गर्नु? जनताको अवस्थामा परिवर्तन आउनु पर्यो। हाम्रो अवस्था जहाँको तहीँ छ होइन, झन्झन तल झरिसक्यो। हामीले हिजोभन्दा 2-4 किलोमिटर बेसी बाटोहरू बनायौँ होला, हिजोभन्दा 2-4वटा पुलहरू बेसी बनायौँ होला, तर मैले अघि भने नि, यही बीचमा हामी जस्तै संसारका अरू देशहरू के त्यति मात्रै अगाडि बढेका छन्? संसार त्यही गतिले मात्रै अगाडि बढेको छ? गति हेर्नुहोस्, हामी कहाँ छौँ। त्यसकारण मैले भन्छु, महेन्द्र राजमार्गलाई लोकमार्ग भनेर, हिजोको महेन्द्र पार्कलाई बीपी पार्क भनेर, अब हिजो प्रजातन्त्र भनेको ठाउँमा लोकतन्त्र, गणतन्त्र भनेर त्यसलाई परिवर्तन मान्न अब हामी तयार छैनौँ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ र केही राजनैतिक दलहरूले सिन्डिकेट बनाएर देशलाई जसरी बन्धक बनाइराखेको छ, अब त्यसबाट मुक्त गराउने अठोटका साथ हामी तपाईँहरूको बीचमा आएका छौँ। हामी जनताको सर्वोच्चता, प्रजातन्त्रप्रति पूर्ण विश्वास राख्दै, तर गणतन्त्रको नाममा जुन लुटतन्त्र मचिराखेको छ त्यसको विरुद्ध अभेद्य चट्टान भएर उभिने अठोट गरेर आएका छौँ। हामी त्यसमा कुनै पनि सम्झौता गर्दैनौँ। आज संविधान बनेर के हुन्छ? त्यसैले हाम्रो गाउँका मान्छेहरू भन्छन्, चुनावको बेला कृष्णप्रसाद सिटौलाका उम्मेद्वार के अरे प्रचारक र हाम्रो प्रचारकहरूका बीचमा विवाद हुन्थ्यो। मेरो त कुनै त्यस्तो छैन, सर्वसाधारण मान्छेहरू हो मेरो त सहयोगी। त्यहाँका सर्वसाधारण र कृष्णप्रसाद सिटौलाका प्रचारकहरू बीचमा विवाद चल्थ्यो। मेरा समर्थकहरूले, सर्वसाधारणले उनका प्रचारकलाई सोध्थ्यो कि तिम्रो नेता बहुदलीय व्यवस्था आएदेखि चुनाव जिते पनि हारे पनि नेताकै रूपमा छ, चुनाव हार्दाखेरि पनि यो देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पायो, उनले गरेको एउटा काम देखाऊ, कुन बाटो उनले बनाएको, कुन कलबोर्ड उसले बनाएको हो, कसको लागि के गर्यो एउटा देखाऊ भनेर जनताले सोध्ने। अनि उनका कार्यकर्ताले के भन्थ्यो भने तिम्रो राजेन्द्र जस्तो हो हाम्रो कृष्ण दाई, ऊ राष्ट्रिय नेता हो, यहाँ कलबोर्ड बनाउने, बाटो बनाउने, यो सानोतिनो कुरामा हिँड्ने हो, अस्पताल धाउने, बिरामी हेर्ने, मलामी जन्ती हिँड्ने मान्छे हो, उसलाई फुर्सद हुन्छ। कृष्ण दाईले संविधान बनाए, राजा हटाए, तिमीलाई थाहा छ भनेर फेरि चाहिँ उताबाट जाफ आउँदा यताबाट फेरि जनताले सोध्थ्यो, तिम्रो कृष्ण प्रसाद सिटौलाले बनाएको संविधान चाँदीको पानामा सुनको अक्षरले लेखेको रहेछ भने पनि के गर्नु, हाम्रो जीवनमा परिवर्तन आउनु पर्यो नि भनेर भन्यो। त्यस कारणले म अहिले हिँडेपछि त्यो राजेन्द्रलाई के थाहा यत्रो संविधान बनेको, यत्रो गणतन्त्र आएको भनेर भन्नेहरूका लागि मैले अहिले भनेर जाँदैछु, त्यो संविधानले के गर्ने? हाम्रो जीवनमा परिवर्तन आएन भने, जनताले छुन पाउने, भोग्न पाउने चिज प्राप्त गर्न सकेन भने, फेरि पनि छोरालाई निरन्तर रूपमा अरबियनको नोकर बनाउन बाध्य हुनुपर्छ भने त्यो संविधान के गर्नु? त्यति मात्र होइन, त्यो संविधानले तयार गरेको राज्य संरचनाको कारण आज देश ऋणमा डुबेको छ मात्र होइन, फेरि भन्छु श्रीलङ्का हुने बाटोतर्फ गइराखेको छ। तपाईहरूले थाहा पाउनु भएको छ कि छैन, ऋण गरेर जब संघीयता पाल्नुपर्छ, ऋण गरेर जब जनप्रतिनिधि पाल्नुपर्छ भने देश डुब्छ कि डुब्दैन? देश डुब्ने निश्चित छ। त्यस कारणले यो संघीयता फाल्नुपर्ने बेला आएको छ। कसैलाई संघीयता प्यारो छ भने राप्रपालाई आपत्ति छैन, त्यो शब्द संघीयतै राखे हुन्छ, तर अब तीन तहको सरकार चाहिँदैन।
केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। यो बीचको दलाली, यो जुन प्रदेश भन्ने छ, यो चाहिँदैन, अनि मात्रै देश अगाडि बढ्छ। त्यस कारणले देशलाई अगाडि बढाउने, दुर्घटनाबाट जोगाउने हो भने यो बाटो सच्याउनै पर्छ, यो गल्ती सच्याउनै पर्छ। त्यो अहिले देशमा त्यो सच्याउनु पर्छ भनेर कोही पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ। मेरो आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल छ, भुल नगरौँ, ऐठन हुने काम नगरौँ। मैले कल्पना गर्छु, यसो सम्झिन्छु, आजकल राप्रपाका मान्छेहरू थोरै भए पनि कति आनन्दले सुत्छन् होला। अनि काङ्ग्रेस एमाले माओवादीका साथीहरू दिनभरि चोक बजारमा जतिसुकै पाखुरा सुर्केर उफ्रिए पनि, अरूको अगाडि ठुल्ठुलो कुरा गरे पनि रातभरि कति ऐठन ऐठन महसुस गरेर सुत्छन् होला।
राम्रो कुरा आयो है साथी यो चाहिँ।
मैले यसो सम्झन्छु, हैन? अहो के गरियो गाँठे भन्ने त लाग्दो होला नि त। त्यसकारण म अपिल गर्छु, यो ऐठनबाट मुक्त हुने उपाय राप्रपाले लिएर आएको छ। अब एकचोटि काङ्ग्रेस एमाले माओवादीको गोठको गाईबस्तु होइन, स्वतन्त्र र सार्वभौम छौँ हामी भनेर बाहिर निस्कनुहोस्, आउनुहोस्, राप्रपाको यो महाअभियानमा सहभागी हुनुहोस्। देश पहिले बचाउने अनि बनाउने अभियानमा सहभागी हुन सबै आउनुहोस्। बाँकी रहेको समय र उमेर यो देश बचाउने बनाउने अभियानमा सहभागी हुने संकल्प गरौँ। म अपिल गर्न चाहन्छु, पहिले अगाडि भर्खरै अगाडि मात्रै हामीले गरामनीदेखि बुधबारेसम्म आइपुग्दाखेरि 1000 भन्दा बेसी काङ्ग्रेस एमाले माओवादीका अत्यन्तै क्रियाशील मान्छेहरूलाई, स्वतःस्फूर्त आउने मान्छेहरूलाई बाटो बाटो स्वागत गर्दै आयौँ र आज देशभर यो लहर चलेर गएको छ। त्यसकारणले यो लहरभित्र यो इलाम पनि समाहित होस् भन्ने म चाहन्छु। इलाम देशमा सबैभन्दा साक्षरहरू बसोबास गर्ने जिल्ला, आफै गरी खाने मानिसहरूको जिल्ला। तपाईँलाई कसैले एक छाक देला, एक ट्रक देला भन्ने लोभ छैन। एकचोटि देशको लागि अलिकति मन दिनुहोस्, देशको लागि तपाईँको समय दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु।
मलाई चाहिँ नहेर न भन्छु, बहिनी हेरी
फेरि पनि हामीले भुल गरेर काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने भनेको त यिनीहरूले फेरि पनि एकचोटि मौका दिउँ न त गर्छन् कि भनेर आश गर्नु भनेको त के जस्तो हुन्छ कसैलाई थाहा छ?
ठिक छ नि होइन।
मैले आजकल दिनमा 12 चोटि भन्दैछु, त्यो बुझ्नु पर्यो नि त सबैले न। साँडेको टाङमुनि बाल्टी थापे जस्तो हुन्छ। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? साँडेले यो मराले त दुध दिएन भनेर सिर्कना लगाउँदा पनि हुँदैन। कहिले काहीँ गाईबस्तु गाईले भैँसीले दुध दिएन भने सिर्कना पनि लाउँछ, यो त बैमान भयो भनेर त्यसरी पनि दुध दुहेको देखाएको छु। म पनि दुध चाहिँ दुन्छु, तर मैले त्यसै चाहिँ गरेको छैन, तर मैले देखेको छु केटाकेटीमाहरूले सिर्कना पनि लाउँछ, एक दुई सिर्कना लगाएर अनि यसो फेरि भएर दुध दिएको पनि देखेको छु। सिर्कना लाउँदा पनि दिँदैन, सुमसुम्याउँदा पनि दिँदैन, कुँडो थपिदिँदा पनि दिँदैन, केही गर्दा पनि साँडेले दुध दिँदैन, किनभने साँडेको धर्मै दुध दिने होइन, होइन? 31 वर्ष 32 वर्ष मौका पाउँदाखेरि काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीले देश बनाएन मात्रै होइन, देशलाई मानिस कति हुन् त्यति नै हो मेरो सम्पत्ति। त्यस कारणले लान नपाइने सम्पत्ति जोड्नु हुन्न भन्ने पक्षमा छु म। मेहनत गरेर व्यापार गरेर धेरै कमाइएछ भने आफ्नै हेलिकप्टरमा हिँड्दा पनि भयो। कहिलेकाहीँ यहाँ लीला दिदीलाई भेट्न आउँदाखेरि कोही बिरामी छ लैजाऊ लैजाऊ भाइ भन्यो भने छिमेकीलाई पनि बोकेर लैजाउँला, तर चोरेर घुस खाएर कमाउने उद्देश्य छैन र कमाइँदैन, कमाइँदैन, 1 2 3 कमाइँदैन र त्यो बाटो लागिँदैन। म दुई दुईचोटि कालको मुखबाट फर्केर आएको मान्छे हुँ। तपाईँहरू धेरैलाई थाहा छ यहाँको मान्छेहरूलाई, माओवादी र त्यो सात पार्टी भन्ने मिलेर माओवादीले मात्रै नपुगेर त्यो सात पार्टी काङ्ग्रेस एमाले खैकोनी के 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 भनेर सात पार्टी भन्थ्यो नि संयुक्त मोर्चा भने, त्यो सबै मिलेर ठोक्दाखेरि पनि बाँचेर आएँ म। अस्ति कोरोनाको बेला आयो, कोरोनाले पनि गाज्यो, तपाईँहरू धेरैले थाहा पाउनुभयो। अलिकति ढिलो भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुँदैन थियो, यो दिन देख्न पाइँदैन थियो। त्यहाँबाट पनि फर्केर आएँ। त पटक पटक कालको मुखबाट राजेन्द्र लिङ्देन फर्केर आएको के हो? सधैँ अजम्बरी हुनलाई हो? होइन, मलाई थाहा छ अजम्बरी कोही पनि छैन र राजेन्द्र लिङ्देन पनि अजम्बरी छैन। एक दिन म पनि विसर्जित हुनैपर्छ। तर के अरू मान्छे जस्तै अब एक दुई वर्ष उमेर थप्न मात्रै फर्केर आएको हो? मेरो मनमा लाग्छ होइन। एक दुई वर्ष अरू बाँच्ने अनि फेरि बिरामी हुने, ख्याख्या खुखुक गरेर मर्ने, त्यसको लागि मात्रै म फर्केर आएको होइन भन्ने मलाई नै लाग्छ। र के त त्यसो भए तपाईँहरूलाई दुःख दिन, तपाईँहरूलाई झुक्क्याउन म आएको होला? होइन। तपाईँहरूको आँखामा आँसु ल्याउन होइन, तपाईँहरूको अनुहारमा हाँसो ल्याउन, खुसी ल्याउन म फर्केर आएको हुँ भन्ने मलाई लाग्छ। र तपाईँहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन मर्दिनँ भन्ने मेरो विश्वास छ। त्यस कारणले मबाट धोकाको कल्पना नगर्नुहोस्। आउने दिनमा खास गरी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई एकचोटि विजय गराउन मद्दत गर्नुहोस्। सातै छाप हलोमा हानिदिनुहोस्। हामीले जित्ने स्थानीय तहमा यस्तो काम गरेर हामी देखाउन चाहन्छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने।